नमस्कार साथीहरू, टेक्निकल एक्स च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज म यस भिडियो अन्तर्गत रहेर तपाईलाई सिकाउने छु कि युट्युब स्टुडियोलाई क्रोम ब्राउजरमा मोबाइलबाट डेस्कटप साइटमा लगइन कसरी गर्ने। जस्ट मैले आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु। 2-3 दिन पहिले म एउटा भिडियो अपलोड गरेको थियो जसमा सिकाएको थियो म how to create country location of YouTube channel, जसमा एउटा भाइले कमेन्ट गर्नुभएछ, टेक भाइले। यहाँ हेर्न सक्नुहुन्छ तपाई पनि, युट्युब एप्लिकेसनलाई मोबाइलबाट क्रोम ब्राउजरमा डेस्कटप साइटमा कसरी लगइन गर्ने रिप्लाई मी। र त्यसैले म आज यो कमेन्ट मार्फत भिडियो बनाउन गइरहेको छु। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरिदिनु होला। हिँड्नुहोस्, भिडियोतर्फ लागौँ। जस्ट मैले यहाँ आफ्नो क्रोम ब्राउजर ओपन गरिरहेको छु अनि यहाँ सर्च गरिरहेको छु युट्युब। अनि युट्युब सर्च गर्ने बित्तिकै म यहाँ माथिबाट थ्री डटमा क्लिक गरेर डेस्कटप साइटमा गरिदिरहेको छु। अनि यहाँ क्रोम ब्राउजर डेस्कटप साइटमा त भयो, तर म यहाँ युट्युबमा क्लिक गरिरहेको छु एकचोटि, तर यो डेस्कटप साइटमा खुलेन, डाइरेक्ट युट्युब खुलिहाल्यो। अब कसरी गर्ने आउनुहोस् यसको सल्युसन गरेर। सबैभन्दा पहिला तपाईले यहाँ युट्युब सर्च गर्नु छैन, यहाँ तपाईले सर्च गर्नु छ युट्युब ड्यासबोर्ड। युट्युब ड्यासबोर्डमा यहाँ युट्युबमा क्लिक गर्छु भने पहिला त युट्युबमा जान्छ, तर फेरि टाइम लिएर युट्युब स्टुडियोमा मलाई पुर्याइदिन्छ। हेर्नुभयो, यहाँ युट्युब स्टुडियोमा हामीहरू आइसकेको छौँ। आजको भिडियो यति नै। आशा गर्दछु यो भिडियो हेरेर तपाईलाई सम्पूर्ण समझ आइसकेको होला कि क्रोम ब्राउजरमा मोबाइलबाट युट्युब स्टुडियोलाई डेस्कटप साइटमा लगइन कसरी गर्ने। यदि कुनै प्रश्न छ भने कमेन्ट गरिदिनु होला, त्यसलाई रिप्लाई दिन्छु। धन्यवाद।